हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ खेल खबर युट्युब च्यानलमा। यति बेला काबा वुमेन भलिबल च्याम्पियनसिप चलिरहेको छ काठमाडौँ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा। आज ओपनिङ म्याच अर्थात् डे वान रहेको थियो, जहाँ तीनवटा म्याचहरू सम्पन्न भए। नेपाल पनि खेल्यो भारतसँग र निकै प्रतिस्पर्धात्मक म्याच भयो नेपाल र भारतको। विशेष गरी अन्य दुई खेलहरूभन्दा चाहिँ यो खेल निकै महत्त्वपूर्ण पनि रह्यो। तपाईँहरूले कतिपयले हेर्न पाउनुभयो, कतिपयले हेर्न पाउनु भएन। यो काबा महिला भलिबल च्याम्पियनसिप चाहिँ युट्युबमा लाइभ भइरहेको छैन। यहाँहरूले चाहिँ डिजिओ अर्थात् दिगो मोबाइल एप मार्फत चाहिँ हेर्न पाइराख्नु भएको छ कतिपयले, र कतिपयले हेर्न पाइराख्नु भएको छैन, जहाँ चाहिँ निःशुल्क होइन कि यो सशुल्क भएको कारणले गर्दा पेमेन्टमा समस्या भइरहेको छ, त्यस कारणले हेर्न पाउनु भइरहेको छैन। अब यो पेमेन्टको कुराहरूमा नेपालको सन्दर्भमा छुट्टै रहेको छ, त्यसै गरी भारत र यो मिडल इस्ट कन्ट्रीहरूको पेमेन्टको प्रक्रिया छुट्टै छ, त्यसै गरी अन्य अमेरिका, अस्ट्रेलिया लगायतका अन्य युरोपियन कन्ट्रीबाट चाहिँ पेमेन्टको सिस्टम चाहिँ फरक रहेको छ। त्यस कारणले गर्दा यहाँहरू पेमेन्टमा कन्फ्युजन हुनुभएको छ, त्यस कारणले हेर्न पाउनुभएको छैन। म आज दिउँसो लाइभमा थिएँ, धेरैजनाको कमेन्ट चाहिँ यो लाइभ कसरी हेर्ने भन्ने नै रहेको थियो। यो खेलको लाइभ कसरी हेर्न सकिन्छ भन्ने यो महत्त्वपूर्ण प्रश्न रहेको थियो। त्यस कारणले मैले तपाईँहरूलाई यो विषयमा चाहिँ एउटा भिडियो बनाउनुपर्छ भन्ने लागेर चाहिँ भिडियो बनाउनको लागि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यो दिगो मोबाइल एप इन्स्टल गर्नेदेखि लिएर नेपालको सन्दर्भमा पेमेन्ट गर्ने कुरा र विदेशमा हुने साथीहरूले केसम्म गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउनेछु। सबै यो भिडियोमा प्रोपर नआउन सक्छ, अझै टेक्निकल कुराहरू तपाईँहरूले डिगो एपको चाहिँ फेसबुक पेजमा तपाईँहरूले उहाँहरूले गरेको पोस्टमा चाहिँ कमेन्ट गरेर उहाँहरूसँग चाहिँ कन्भर्सेसन गरेर उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफूसँग भएको समस्याको स्क्रिनसट गरेर त्यसपछि त्यही अनुसार चाहिँ कमेन्ट गर्ने र मेसेजमा चाहिँ कन्भर्सेसन गऱ्यो भने तपाईँहरूको चाहिँ लागि चाहिँ उत्तम हुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई सामान्यतः एप्लिकेसन इन्स्टल गर्नेदेखि लिएर नेपालबाट पेमेन्ट गर्ने कुरा पनि म तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल है त, मैले स्क्रिनमा आइसकेको छु। स्क्रिनमा यो आइफोनको स्क्रिन हो, स्क्रिनमा आइसकेको छु। त्यसपछि अब आइफोनमा भए एप स्टोरमा र तपाईँहरू एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरमा जानु होला। मैले चाहिँ एप स्टोरमा गएँ। एप स्टोरमा गइसकेपछि सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि डिजिओ सर्च गर्नु होला है त। मैले इन्स्टल गर्नेदेखि सिकाउँदैछु, किनभने कतिपयलाई चाहिँ केबाट आइरहेको छ भन्ने कन्फ्युज छ, त्यस कारणले गर्दा यो इन्स्टलदेखिको कुरा छ। गेट मेनुमा क्लिक गर्नु होला। यसरी चाहिँ इन्स्टल सुरु हुन्छ होइन। ल है त, यहाँ चाहिँ इन्स्टल भइसकेको छ, ओपन देखायो अब चाहिँ होइन। यसलाई चाहिँ अब म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ यो येलो गर्ने कुराहरू आउँछ। यसलाई चाहिँ अहिले चाहिँ येलो गरिदिनु होला एकछिनलाई चाहिँ, सबै कुराहरू डिटेल गर्नु परेन होइन। यति गरिसकेपछि चाहिँ यहाँ यो सुरुमा इन्स्टल गरेको भएर यस्तो आइरहेको छ। अब यसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईँहरूले 10औँ प्रधानमन्त्री कप एनबिए चाहिँ यसबाटै हेर्नुभएको छ भने त तपाईँहरूलाई थाहा छ लगइन गर्ने कुराहरू होइन। त्यति बेला पनि मैले भिडियो बनाएर चाहिँ जानकारी गराएको थिएँ। यसमा पनि अब तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। म फटाफट लगइन गर्छु है त। यहाँ मोर सेक्सनमा गएर लगइन गर्ने हो। लगइन गर्नको लागि चाहिँ यहाँ लगइन र सब्सक्राइब भनेको छ। यसमा चाहिँ हामीले लगइन गर्ने हो। पहिला चाहिँ लगइन गर्नको लागि चाहिँ अब तपाईँले मोबाइल नम्बर पनि युज गर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर भनेको छ। त्यसै गरी तल कनेक्ट विथ गुगल पनि भनेको छ। अहिले चाहिँ म नम्बर युज गर्छु, त्यसपछि लगइन गर्छु है त। ल है त, मैले नम्बर टाइप गरेको छु। I'm not a रोबोटमा क्लिक गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। केही समय टाइम लिँदैछ यसले। अब यति गरिसकेपछि मोबाइलमा ओटिपी कोड जान्छ। ओटिपी कोड पनि आइसक्यो होइन। ओटिपी कोडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ ओटिपी कोड ठ्याक्क राख्नुहोस्। ल है त, मैले यसमा चाहिँ ओटिपी कोड आयो, ओटिपी कोड राखिसकेँ। त्यसपछि युजर नेम र पासवर्ड पनि राखेँ। I'm not a रोबोटमा पनि क्लिक गरिसकेको छु। अब चाहिँ यसलाई चाहिँ सेभ गर्नु होला है। ल, यो भइसकेको छ अब होइन। यो चाहिँ लगइन भइसकेको छ। यति गर्ने। त्यसपछि गएर यहाँनिर चाहिँ स्क्रिनमा यसरी स्वाइप भएको देख्नु भएको छ। यहाँनिर आयो यी काबा वुमेन भलिबल च्याम्पियनसिप भनेर यहाँनिर चाहिँ यो होइन। यिनीहरू चाहिँ अरू फिफा वर्ल्ड कपको कुरा छ, यहाँ यो भलिबलको कुरा भइहाल्यो, यता यसपछि यो फिल्महरू, डकुमेन्ट्रीहरू, स्पोर्ट्सहरूको कुराहरू चाहिँ यसमा आइरहेको छ क्या होइन, स्लाइड भइरहेको छ। तपाईँले हामीले चुज गर्ने भनेको काबा भलिबलको यहीवाला चाहिँ चुज गर्ने हो। यसमा चाहिँ अब हामीले चाहिँ वाच नाउमा क्लिक गर्नु पऱ्यो। वाच नाउमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ सब्सक्रिप्सनको चाहिँ अप्सन आइरहेको छ होइन, सब्सक्रिप्सनको अप्सन आइरहेको छ। यसमा चाहिँ सब्सक्राइब नाउमा क्लिक गर्नुपर्ने हुन्छ होइन। यसमा के भनेको छ, अल म्याचेस अल एक्सेस होइन। यो भनेको भिडियोमा पनि सोध्दै हुनुहुन्थ्यो आज लाइभमा चाहिँ। अब यो 99 रुपियाँ तिरिसकेपछि अब यो पुरै म्याच हेर्न पाउने कि एउटा मात्रै म्याच अथवा एक दिनको मात्रै भनेर भनिराख्नु भएको थियो। यो पुरै म्याच भनेर अहिले भनिरहेको छ होइन, अल म्याचेस अल एक्सेस भनेर भनेको छ, यो भनेको छ। अब watch on mobile, TV and web तिनवटामा हेर्न मिल्छ। यो बारेमा मैले पहिले पनि भनिसकेको छु। दुईवटा डिभाइसमा चाहिँ युज गर्न मिल्छ यो आइडीलाई भनेर भनेको छ। अनि फुल एचडी स्ट्रिमिङ सबै चाहिँ एक्सेस हुन्छ योबाट भनेर भनिरहेको छ। अब सब्सक्राइब नाउमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको अप्सन आउँछ खल्ती, यो नेपालकोबाट है, नेपालबाट। विदेशबाट चाहिँ तपाईँहरूको यो गेट पे भन्ने छ तेस्रो नम्बरको त्यो, अनि तपाईँको आफ्नो त्यहाँको लोकल देशअनुसारको लोकल केही आउन सक्छ पेमेन्ट सिस्टम। अब म विदेशमा भएको सबै त्यो जानकारी हुन्थ्यो। अब म नेपालमा भएको हुनाले हामीसँग यो पेमेन्ट सिस्टम यति मात्रै आउँछ होइन, यो नेपालको लागि हो यो, त्यही भएर भन्दैछु। सुरुमा खल्ती छ, खल्तीबाट पनि तिर्न पर्ने हुन्छ तपाईँले। इसेवाबाट पनि तिर्न सक्नुहुन्छ। त्यसै गरी गेट पे भन्ने छ, यो भनेको चाहिँ पावर्ड बाई ग्लोबल आइएमई। यसमा चाहिँ नेपालको ब्याङ्कको भिजा डेबिट कार्डले सायद हुँदैन, यो इन्टरनेसनल पेमेन्टवाला नै हुनुपर्छ, यो विदेशीहरूको लागि चाहिँ डिजाइन गरेको हुनुपर्छ है। अर्को चाहिँ कनेक्ट आइपिएस भन्ने छ। कनेक्ट आइपिएस चाहिँ विशेष गरी सरकारी सेवाहरूमा चाहिँ यो पेमेन्ट गर्नको लागि कनेक्ट आइपिएस बढी युज हुने गर्छ, यसबाट पनि पेमेन्ट गर्न मिल्ने भनेर भनिरहेको छ। सबैभन्दा सजिलो भनेको कि त ई सेवा कि चाहिँ खल्ती हुन्छ नेपालको सन्दर्भमा। अब तपाईँहरूले खल्ती अथवा ई सेवा चाहिँ अहिलेसम्म रजिस्टर गर्नु भएको छैन भने अलिकति समस्या हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ भने बमोजिमको प्रोसेसहरू पुरा गरेर केवाइसी भेरिफाइड पनि गर्नुपर्ने हुन्छ होइन। ई सेवाको केसमा चाहिँ तपाईँलाई म अहिले देखाउँछु। ई सेवा जस्तो मैले चाहिँ जस्तो ई सेवा क्लिक गरेँ भने चाहिँ यहाँनिर चाहिँ तपाईँको प्रोफाइलमा हेर्दाखेरि चाहिँ केवाइसी भेरिफाइड भएको चाहिँ हुनुपर्ने हुन्छ है। जस्तो यहाँ प्रोफाइलमा गयो भने चाहिँ यहाँ चाहिँ भेरिफाइड भनेर आएको छ, अपडेट केवाइसी, केवाइसी भेरिफाइड भएको छ। यो भेरिफाइडवाला हुनुपर्छ है त, यो हुनुपर्छ। त्यो भयो भने मात्रै तपाईँले चाहिँ पेमेन्ट गर्न अझै सहज हुन्छ है त। फेरि पनि हामी दिगो एपमा जान्छौँ। अब यहाँ पेमेन्ट सिस्टममा चाहिँ मैले अहिले ई सेवाबाट गर्छु होइन, खल्तीबाट गरे पनि एउटै हो प्रोसेस, ई सेवाबाट गरे पनि एउटै प्रोसेस हो। अब यो गेट पे यो विदेशमा हुनेहरूको लागि विशेष गरी मैले एकछिन पेमेन्ट चाहिँ गेट पेबाट गर्नु, तर म तपाईँहरूलाई देखाउँछु है त। गेट पेमा क्लिक गर्नुभयो भने यसरी सेलेक्ट हुन्छ, अनि सब्सक्राइब नाउमा क्लिक गर्नु पऱ्यो होइन। अनि गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूको डिटेल आउँछ क्या, यसमा इन्फर्मेसन, कार्ड होल्डर नेम भनेको छ, सुरुमा आफ्नो कार्ड होल्डर नेम राख्नु पऱ्यो। अनि enter card number, card number चाहिँ त्यहाँ चारवटा के अरे त्यहाँ चाहिँ कार्डमा चाहिँ त्यो नम्बर हुन्छ, त्यो नम्बर चाहिँ यसमा हान्नु पऱ्यो होइन। अनि मन्थ र इयर भनेको छ, एक्सपायरी डेट हो यो चाहिँ, त्यसमा चाहिँ मन्थ र इयर हुन्छ होइन, इङ्ग्लिसमा हुन्छ, त्यो राख्नु पऱ्यो। अनि सिभिभी भन्ने नम्बर छ, सिभिभी चाहिँ कार्डको पछाडि हुन्छ, त्यो नम्बर चाहिँ तपाईँले यसमा युज गर्नुपर्ने हुन्छ। अनि बिलिङ इमेल, तपाईँको बिलिङ इमेल, आफ्नो इमेल चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि नेपाल हो भने नेपाल, विदेश हो भने विदेश, जिप कोड आफ्नो ठाउँको जिप कोड राख्नु पऱ्यो। गुगलमा गएर आफ्नो ठाउँको लोकेसन दिएर जिप कोड यो लोकेसनको के हो भन्यो भने आइहाल्छ, जिप कोडको कुरा छ। अनि स्टेट, तपाईँको स्टेट के हो त्यो राख्नु होला, सिटी के हो त्यो राख्नु होला, एड्रेस पुरै राखिसकेपछि यहाँ चाहिँ पे भन्ने अप्सन आउँछ, गेट पे। यो चाहिँ मैले नेपालकै ब्याङ्कको चाहिँ डेबिट कार्ड राखेर ट्राई गरेको तर भएन होइन। अर्को मसँग डलर कार्ड पनि छ, त्यसबाट पेमेन्ट गर्दा चाहिँ पेमेन्टको प्रोसेस चाहिँ अगाडि बढेको थियो होइन, त्यस्तो रहेको थियो। यो चाहिँ कार्ड भयो, भन्न खोजेको इन्टरनेसनल पेमेन्ट गर्न मिल्ने चाहिँ तपाईँको चाहिँ डलर कार्ड हो। नेपालमा भयो भने डलर कार्ड युज हुन्छ होइन, त्यो हुने भयो। तर विदेशमा हुनेहरूको लागि चाहिँ त्यहीँको पेमेन्ट सिस्टमले जहाँ चाहिँ इन्टरनेसनल पेमेन्ट गर्न मिलोस् त्यो खालको चाहिँ कार्डले चाहिँ एक्सेप्ट गर्न सक्छ। अब यसमा चाहिँ नेपालको भिजा डेबिट कार्डहरूले पनि सपोर्ट गर्न मिल्ने भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। यसको लागि चाहिँ तपाईँहरूले अब डिगो मोबाइल एपको टेक्निकल टिमलाई चाहिँ एकचोटि कन्ट्याक्ट गरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ भनेर चाहिँ मिलाउन मिल्ने भए चाहिँ त्यो गर्न पनि सकिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो यसमा यो पेमेन्टको यो झन्झटहरू यति साह्रै हुनुभन्दा चाहिँ बरु चाहिँ पेमेन्टमा के चाहिँ हुनुपर्थ्यो भने उहाँहरूले एउटा चाहिँ टेक्निकल टिमले एउटा आफ्नो ब्याङ्कको अथवा कसैको चाहिँ क्युआर कोड चाहिँ राखिदिने, त्यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर तिर्न मिल्ने भइदिएको भए धेरै राम्रो हुन्थ्यो। जहाँ चाहिँ तपाईँहरूले ई सेवा खल्ती युज गर्न पनि परेन, मोबाइल ब्याङ्किङबाट सिधै क्युआरमा चाहिँ कसैलाई रकम ट्रान्सफर गरे जसरी चाहिँ उहाँहरूकै डिगो एपकै टेक्निकल टिममध्येको चाहिँ एउटा ब्याङ्कको क्युआर कोड भइदिएको भए चाहिँ त्यो क्युआर कोड स्क्यान गरेर त्यसपछि पेमेन्ट गर्न मिल्ने भएको भए धेरै राम्रो हुन्थ्यो। अब त्यो भलै अब नभए पनि अब भोलिका दिनमा सुधार गर्छन् या गर्दैनन् त्यो थाहा छैन, तर म्याक्सिमम् चाहिँ फेसबुकमा चाहिँ अहिले उहाँहरूले गरेको पोस्ट जुन हुन्छ त्यसमा चाहिँ कमेन्टहरू आइराख्ने, विदेशबाट चाहिँ पेमेन्टको चाहिँ समस्या भइरहेको छ, नेपालबाट पनि समस्या भइरहेको छ, यसको लागि चाहिँ अलिक सहज बनाइनु पर्यो भन्ने किसिमको चाहिँ कुराहरू त भइ नै रहेको छ। त्यो टेक्निकल टिमले समस्या समाधान गर्ला। तपाईँहरूले पनि आफ्नो पेमेन्टमा जुन इरर आएको छ त्यो इररको स्क्रिनसट गरेर तपाईँहरूले पनि त्यसरी नै उहाँहरूको त्यो फेसबुकको पोस्टमा चाहिँ कमेन्ट गर्ने भयो भने चाहिँ उहाँहरूले रिप्लाई दिनुहुन्छ। त्यसपछि तपाईँहरूसँग म्यासेन्जरमा कन्ट्याक्ट अथवा चाहिँ फोन कन्ट्याक्ट मार्फत चाहिँ इनबक्समा कुरा हुने अथवा फोनमा डाइरेक्ट कुरा हुने त्यो हुनसक्छ, त्यो चाहिँ गर्नुहोला है त। यति कुराहरू गरेँ। अब म चाहिँ ई सेवाबाट तिर्दैछु है। यो नेपालको कन्टेक्स्टमा चाहिँ भन्दैछु, विदेशको कन्टेन्टमा त अब फरक हुन्छ, मैले अब भर्खरै भने त्यो हुने भयो। अब नेपालको कन्टेन्टमा चाहिँ अहिले मैले ई सेवाबाट पेमेन्ट गर्दैछु है त। त्यस कारणले गर्दा ई सेवामा क्लिक गर्नुहोला, त्यसपछि सब्सक्राइब नाउमा क्लिक गर्नुहोला होइन। यसरी चाहिँ यहाँनिर ई सेवा आइडी भनेर आएको छ अनि एमपिन अथवा पासवर्ड भनेर आएको छ, यो राख्ने मात्रै हो। अनि त्यसपछि यता खल्तीको केसमा पनि त्यही हो है, खल्तीमा क्लिक गर्नुभयो, सब्सक्राइब now गर्नुभयो भने चाहिँ खल्तीको केसमा पनि तपाईँले खल्ती नेपालको मोबाइल नम्बर अनि एमपिन, पासवर्ड अथवा एमपिन भनेको छ। एमपिन 4 नम्बरको डिजिट तपाईँहरूले रजिस्टर गर्दा आइ नै हाल्छ, त्यो हान्ने हो है। यसको पनि सेम प्रोसेस हो, तर म चाहिँ अहिले ई सेवाबाट देखाउँदैछु तपाईँहरूलाई। ई सेवा क्लिक गरिसकेपछि सब्सक्राइब नाउमा जानु पर्यो। गइसकेपछि यहाँनिर चाहिँ ई सेवा आइडी, ई सेवा आइडी भनेको तपाईँको आफ्नै मोबाइल नम्बर हो, रजिस्टर गर्दा आफ्नो मोबाइल नम्बर राख्नै पर्ने हुन्छ, त्यही रजिस्टर त्यही नै हो ई सेवा आइडी। त्यसै गरी अर्को चाहिँ खल्ती आइडी पनि त्यही आफ्नै नम्बर हुन्छ है त। त्यो भयो। यसमा चाहिँ मैले फटाफट आफ्नो नम्बर राख्छु है त। मैले आइडी पनि राखेँ र एमपिन राखेको छु है। मैले पासवर्डको सट्टामा चाहिँ एमपिन दुईवटा अप्सन मिलिहाल्छ, एमपिन राखेको छु। अब यसपछि लगइन गर्नु पऱ्यो क्या तपाईँहरूले है। लगइन गरिसकेपछि चाहिँ अब यहाँ चाहिँ यसरी आएको छ होइन, ओटिपी कोड आइसक्यो, यहाँ ओटिपी कोड आइसक्यो है, तपाईँहरूले स्क्रिनमा देख्दै हुन्छ ओटिपी कोड आइसक्यो। त्यही ओटिपी कोडलाई कपी गरेर ल्याउने हो कि यहाँ ओटिपी कोड आएको छ फर्स्टमा चाहिँ होइन, यो 779121 भन्ने यसलाई चाहिँ कपी गर्ने हो। यहाँ अलरेडी आइसकेको छ, मैले ओटिपी कोड राखिसकेँ होइन। त्यो भनेको अब सबै डिटेल आइसकेको छ, 99 पनि भनेको छ, वाच दिएको पनि सबै भनेर आइसकेको छ यसरी है डिटेल। अब हाम्रो ई सेवा आइडीमा कति एमाउन्ट छ त्यो सबै पनि आइसकेको छ। यति गरिसकेपछि भेरिफाई एन्ड कन्फर्म गर्नु पऱ्यो। भेरिफाई एन्ड कन्फर्म, ल हेर्नुहोस् पेमेन्ट सक्सेसफुल भन्यो होइन, your payment has been process successfully भनेर म्यासेज पनि आइसक्यो, यहाँ माथि नोटिफिकेसन पनि आइसक्यो। अब ओके गर्ने होइन, त्यो गरिसकेपछि यसरी होम स्क्रिनमा सिधै जान्छ होइन। गइसकेपछि चाहिँ फेरि हामीले हेर्नु पऱ्यो भने अब वाच नाउमा क्लिक गऱ्यौँ भने चाहिँ सिधा चाहिँ यहाँ यसरी खुल्छ होइन। यो अहिले चाहिँ यो स्क्रिन रेकर्ड गर्ने अब यो अप्सन चाहिँ हुँदैन यसमा, त्यो भएर यसरी चाहिँ नेपालबाट ई सेवा अथवा खल्तीको नि प्रोसेस यही नै हो है, योभन्दा दायाँमा केही पनि हुँदैन। यसमा तपाईँहरूले सिर्फ के गर्नु पऱ्यो भने अब ई सेवाको चाहिँ आइडी अथवा खल्तीको आइडी, त्यसपछि एमपिनको ठाउँमा 4वटा डिजिटको चाहिँ आफ्नो नम्बर जुन रजिस्टर गर्दा राखिएको हुन्छ त्यो हानिसकेपछि चाहिँ अर्को पेज आउँछ, अर्को पेजमा चाहिँ सबै डिटेल आउँछ। डिटेलमा चाहिँ प्रोसिड गर्दा बित्तिकै तपाईँहरूको चाहिँ एमपिन के अरे कोड आउँछ, ओटिपी कोड 6 डिजिटको ओटिपी कोड राख्दा बित्तिकै चाहिँ तपाईँको यो पेमेन्ट सक्सेस भएर आउँछ होइन। यति हो, यति सजिलो छ होइन। तपाईँहरूले प्रक्रिया नपुगेर अथवा कहीँ कहीँ मिस भएर चाहिँ तपाईँहरूको चाहिँ त्यो के के अब पेमेन्टमा समस्या भएको हुनसक्छ। नेपालको सन्दर्भमा यही नै हो। विदेशको सन्दर्भमा पेमेन्टको कुरामा चाहिँ अलिकति झन्झटिलो चाहिँ भइरहेको छ। अब इन्डियाको केसमा अन्य मिडल इस्ट होइन भनेको मलेसिया, दुबई, कतार यो कन्ट्रीहरूमा चाहिँ $1.99 युज हुने हो, खर्च हुने हो। त्यसमा चाहिँ अब पेमेन्ट सिस्टम त एउटा त यो गेट पे छँदैछ होइन, त्यसमा चाहिँ अहिलेको कार्डको सिस्टम मैले भनिहालेँ, त्यो बाहेक अरू त्यहाँको पेमेन्ट मार्फत चाहिँ गर्न मिल्यो भने मिल्यो, यदि मिलेन भने चाहिँ तपाईँहरूले चाहिँ त्यही दिगो एपलाई चाहिँ कसरी पेमेन्ट गर्ने हामीले हेर्नु पऱ्यो भनेर म्यासेज गर्न सक्नुहुनेछ। एउटा कुरा त्यसरी चाहिँ तुरुन्तै गर्नुहोला।
त्यसपछि उनीहरूले पेमेन्ट सिस्टममा केही सहजीकरण गरिदियो भने त्यो पनि सहज हुने भयो। अर्को कुरा चाहिँ के पनि भनिरहेका छन् भने अब तपाईँहरूले ई सेवा अथवा खल्ती नेपालमा युज गर्ने जो कोही आफन्तहरू हुनुहुन्छ भने उहाँहरू मार्फत चाहिँ पेमेन्ट गरेर त्यसपछि त्यो आइडी नम्बर अथवा जिमेल गुगलहरू मार्फत चाहिँ हामीले आइडी लगइन गरेर गरे हुन्छ। त्यसलाई चाहिँ त्यो मार्फत चाहिँ पेमेन्ट गरेको जुन आइडी चाहिँ तपाईँहरूले विदेशमा लगइन गर्ने अवस्था बनेछ भने पनि त्यो पनि गर्न कोसिस चाहिँ गर्नुहोला। त्यो भयो। मैले चाहिँ यो एउटा कोसिस चाहिँ गरेको थिएँ, तर लोकेसनको कारणले अथवा केही कारणले हो, अरू टेक्निकल इररले हो, त्यो सफल चाहिँ भएन। यद्यपि त्यो यदि सफल भयो भने चाहिँ त्यो ट्रिकले पनि काम गर्न सक्छ, अर्थात् लाइभ हेर्न पाउनुहुन्छ। यही नै यो कुरा। तपाईँहरूले के कति बुझ्नुभयो, भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद छ। नबुझेको भए फेरि हामी फर्दर गेमहरूको लाइभमा चाहिँ अझै डिस्कसन गर्नेछौँ। र तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँको जुन पेमेन्ट मेथड चाहिँ अथवा पेमेन्टमा चाहिँ के अरे समस्या आइरहेको छ, त्यसलाई चाहिँ समस्या समाधानको लागि चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला। दिगो एप फेसबुक पेज रहेको छ, त्यहाँको त्यो टेक्निकल टिमसम्म। अनि अर्को कुरा चाहिँ वेबसाइटबाट पनि यो सबै गर्न मिल्छ है त। वेबसाइटबाट पनि यही प्रक्रिया अनुसार wajdigo.com उहाँहरूको वेबसाइट छ, त्यही वेबसाइटबाट पनि यो सबै प्रक्रिया गर्न मिल्छ। अनि कतिपयले आज मोबाइलबाट भएन वेबसाइटबाट चाहिँ पेमेन्ट गर्नुहोस् भनेर म्यासेज आएको पनि देखाइराख्नु भएको थियो, त्यो स्क्रिनसट पनि यता दिगो एपमा चाहिँ फर्दर फरवार्ड गर्नुहोला, त्यहाँबाट पनि तपाईँहरूसँग कन्भर्सेसन भएर थप सहजीकरण हुन्छ होला होइन। त्यसमा चाहिँ अब मोबाइलबाट भएन वेबसाइटबाट चाहिँ पेमेन्ट गर्नुहोस् भनेर पनि आएको थियो। वेबसाइटमा पनि यही हो प्रक्रिया, यही प्रक्रिया अनुसार गर्ने हो। यो सबै कुराहरू गर्नुहोला र पेमेन्ट सक्सेस भइसकेपछि अब हेर्न पाइ नै हाल्नुहुन्छ। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई सहयोग गर्यो होला भन्ने अपेक्षा लिँदै फेरि हामी अरू अरू फर्दर भिडियोमा चाहिँ भेट्नेछौँ। अहिलेलाई चाहिँ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।